Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजदेखि सन् 2019 सुरु भएको छ र यही नयाँ वर्षको सबैजनालाई शुभकामनाका साथ 2075 पुस 17 गतेको समसामयिक जानकारीहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियर एकाडेमीमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको नयाँ कक्षाहरू सञ्चालन भइरहेको छ र साथसाथै राष्ट्रिय बिमा संस्थान र केबिडिए तयारी कक्षाहरू पनि सञ्चालन भइरहेको छ। यदि तपाईँहरू पनि तयारी कक्षाहरू लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो नाम दर्ता गराई कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। र आजको समसामयिकको जानकारी लिँदाखेरि पहिलोमा रहेको छ त्रिभुवन विश्वविद्यालयको 44औं दीक्षान्त समारोहमा विश्वविद्यालयको मुख्य पदकको रूपमा स्थापित स्नातकोत्तर तहको सर्वोत्कृष्ट विद्यार्थीले पाउने चान्सलर पदक, त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घ स्वर्ण पदक र रामप्रसाद मानन्धर स्वर्ण पदक कसले प्राप्त गरिन्? रामपुर क्याम्पसकी स्नातकोत्तरकी छात्रा सुलोचना श्रेष्ठले प्राप्त गरिन्। त्रिभुवन विश्वविद्यालयको 44औं दीक्षान्त समारोह विक्रम सम्वत 2075 पुस 16 गते पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानको चौरमा आयोजना गरिएको थियो। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। हामी फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जीके 4 नामले। मनोहर सर मनोहर झा 4 नामले अभाइलेबल हुनुहुन्छ र साथसाथै स्मार्ट करियर एकाडेमी स्मार्ट जीके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। त्यसै दोस्रो समसामयिक जानकारी करेन्ट अफेयर्समा रहेको छ, बङ्गलादेशमा सन् 2018 डिसेम्बर 30 तारिकमा सम्पन्न आम निर्वाचनमा कुन दलले जित हासिल गरेको छ? वर्तमान प्रधानमन्त्री शेख हसिनाको दल अवामी लीगले चाहिँ जित हासिल गरेको छ। विशाल बहुमत सहितको जितसँगै शेख हसिना लगातार तेस्रो पटक बङ्गलादेशकी प्रधानमन्त्री बन्ने बाटो खुलेको छ। कुल 350 संसदीय सिटमध्ये 288 सिट अवामी लीगले जितेको छ। त्यसै अर्को प्रश्नमा रहेको छ, इजरायलका लागि नेपाली राजदूतमा कसलाई नियुक्ति गरेको छ? इजरायलका लागि नेपाली राजदूतमा चाहिँ डाक्टर अन्जान शाक्य नियुक्त भएकी छिन्। त्यस्तै अर्को रहेको छ, संविधानको कुन धारामा प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरिएको छ? धारा 244मा चाहिँ लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरिएको छ, प्रदेश लोकसेवा आयोग सम्बन्धी। त्यस्तै अर्कोमा रहेको छ, भारतको बेङ्गलोर स्थित Rajiv Gandhi University of Health साइन्सद्वारा प्रदान गरिएको फ्लोरेन्स नाइटिङ्गेल अवार्ड 2018बाट सम्मानित हुने नेपाली को हुन्? भारतको बेङ्गलोर स्थित Rajiv Gandhi University of Health साइन्सद्वारा प्रदान गरिएको फ्लोरेन्स नाइटिङ्गेल अवार्ड 2018बाट सम्मानित हुने नेपाली रेणु महर्जन हुन्। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। स्मार्ट करियर एकाडेमीमा विभिन्न कक्षाहरू सञ्चालन भइरहेको छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने अघि दिएको नम्बरमा सम्पर्क गरेर कक्षाहरूमा सहभागिता जनाउन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ, खार्पुनाथ गाउँपालिका कुन जिल्लामा पर्दछ? यो खार्पुनाथ गाउँपालिका चाहिँ हुम्ला जिल्लामा रहेको छ। त्यस्तै हरेक शनिबार चाहिँ स्मार्ट करियर एकाडेमीमा नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय प्रिटेस्टको मक एक्जाम विथ फिडब्याक हुने गरेको छ। दिउँसो 1 बजे शुल्क रहेको छ रु 100 रुपियाँ। यदि त्यसमा पनि तपाईँहरू सहभागी हुन चाहनुहुन्छ भने अघि दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो नाम दर्ता गराइहाल्नुहोला। त्यस्तै अर्कोमा रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सन् 2018 डिसेम्बर 31 तारिकमा सार्वजनिक गरेको टेस्ट ब्याट्सम्यानको नयाँ वरीयतामा शीर्ष स्थान हासिल गर्न सफल खेलाडी को हुन्? अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सन् 2018 डिसेम्बर 31 तारिकमा सार्वजनिक गरेको टेस्ट ब्याट्सम्यानको नयाँ वरीयतामा शीर्ष स्थान हासिल गर्न सफल खेलाडी भारतका कप्तान विराट कोहली हुन्। त्यस्तै अर्कोमा रहेको छ, प्रथम एभरेस्ट राष्ट्रिय खेल खुला तेक्वान्दो प्रतियोगिताको आयोजना कहिले हुने भएको छ? विक्रम सम्वत 2075 पुस 18 देखि 20 गतेसम्म। त्यस्तै अर्को रहेको छ, हेटौँडामा सञ्चालन भएको प्रथम बीपी कप फुटबल प्रतियोगिताको उपाधि कुन टोलीले जितेको छ? बकैया गाउँपालिका टोलीले जितेको छ। नेपाल लोकतान्त्रिक खेलकुद सङ्घले सो प्रतियोगिताको आयोजना गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारले हालै कसको तस्बिर अङ्कित हुलाक टिकट प्रकाशन गरेको छ? प्रजातान्त्रिक योद्धा रामप्रसाद राईको।
यस अर्कोमा रहेको छ नेपाली कथामा अभिघात कृतिका लेखक को हुन्? नेपाली कथामा अभिघात कृतिका लेखिका शान्ति गिरी हुन्। त्यस्तै आजको अन्तिम समसामयिक रहेको छ लाहुरेनी फूल उपन्यासका उपन्यासकार को हुन्? लाहुरेनी फूल उपन्यासका उपन्यासकार सुषमा रूपाबुङ राई हुन्। हस्, यही समसामयिकका साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट करियर एकाडेमीमा विभिन्न कक्षाहरू जस्तै नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको नयाँ कक्षाहरू, राष्ट्रिय बिमा संस्थान र केबिडिएका तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गरेर स्मार्ट करियर एकाडेमीमा आई कक्षाहरूमा सहभागिता जनाउन सक्नुहुनेछ। हरेक शनिबार मक एक्जाम विथ फिडब्याक हुने गरेको छ 1 बजेदेखि दिउँसो 1 बजेदेखि। त्यसमा चाहिँ तपाईँहरूले 2 घन्टाभन्दा बढीको फिडब्याक पनि पाउनुहुनेछ। र हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके फर you नामले। मनोहर सर, मनोहर झा 4 नामले अभाइलेबल हुनुहुन्छ फेसबुक पेजमा र smart career academy smart GK 4 नामले अभाइलेबल छ फेसबुक पेजमा। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।